जुन दिन राजा महेन्द्रले नेपालमा विदेशी हस्तक्षेप बढेको चाल पाएपछि बारबरालाई देश निकाला गर्यो। त्यसपछि राजाको हत्या भयो। मृत्युपछि फेरि बारबरा नेपाल आइन् अनि राजा वीरेन्द्रले पनि निकाले। लगत्तै वंशनाशसँगै राजसंस्था हटाइयो अनि लगत्तै सुरु भयो नेपालको अधोगति। फेरि त्यही फाउन्डेसन मार्फत धेरै नेताहरूमा लगानी भयो। हजारौं नेपाली कारखानाहरू सखाप पारिए। माओवादीलाई जातीय र धार्मिक युद्धमा सहयोग गरी नेपालको संस्कृति र मिलेको समाजमा आगो झोसियो। 2081 चैत्रमा राजावादीहरूको आन्दोलनमा घुसी जडीबुटी कारखाना समेत जलाइयो, किनकि नेपाल परनिर्भर होस् भन्ने थियो। त्यसपछि नयाँ जोसका साथ युवाहरूले देश बनाउने सोच बनाए। जेनजी आन्दोलन सुरु भयो। त्यसमा पानी बाँड्ने बहानामा बारबराकै सङ्गठनको घुसपैठ भयो। त्यसको प्रगतिप्रति भएको आन्दोलन विनाशकारी बन्न पुग्यो अनि देशका महत्त्वपूर्ण दस्तावेज कार्यालय जलाइयो। छिमेकीहरूसँग लड्नको लागि नेपालमा अस्थिरता मचाई मैदानको रूपमा प्रयोग हुन सक्छ। त्यसैले अब एक असल महेन्द्र पद अपनाउने मान्छेको खाँचो छ, जसले देशको माटो सुहाउँदो संविधान बनाओस्। जय नेपाल।
श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति।